नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शक, आज हामी सोझा जनतालाई झुक्क्याएर ठग्न पल्किएका सर्लाहीका साहु श्यामकृष्ण शाह परदेशीको विषयमा आजको अलगधारलाई जोडेका छौँ। तलागौँ आजको प्रस्तुतितर्फ। हो दर्शक, सर्लाहीका साहु महाजनको रूपमा ख्याति कमाएका श्यामकृष्ण शाह परदेशी कुनै बेला अप्ठ्यारोमा परेका जनताहरूको सहारा थिए। दर्शक, उनको पेसा ब्याजमा ऋण लगाउने हो। समयक्रमसँगै परदेशीले सोझा थारू तथा मधेसी समुदायको जनताबाट एकपटक ऋण दिँदा पटक पटक तमसुक गराएर बढी पैसा लिने गर्न थाले। दर्शक, पीडितहरूका अनुसार एकजनालाई ऋण दिएर परिवारका अन्य सदस्यहरूको समेत सही छाप 12 जनाको नाममा समेत कागज बनाउने गैरकानुनी काम गर्नु श्याम परदेशीको दैनिकी जस्तै बन्न थाल्यो। दर्शक, 1 लाख ऋण दिनु परेमा ऋण दिएकै पैसाबाट सेवा शुल्क काट्ने, तमसुक लेख्ने, लेखनदासलाई दिने र मासु अनि रक्सी खाने समेत पैसा काट्दै उनले दुःख दिए। दर्शक, पीडितहरू 2 लाख ऋण लिएर 90 लाखसम्म तिर्नु परेको गुनासो गर्छन्। परदेशीको कारण आत्महत्या गरेका ऋणीहरू पनि छन् दर्शक, भने केही ऋणीहरू सुकुम्बासी पनि बनेका छन्। बाँकी अलगधारको यो रिपोर्ट।
ऋणको नाममा श्यामकृष्णको लुट, विपन्न ऋणीहरुको उठिबास।
दृश्यमा देखिएको तस्बिर सर्लाहीको मलङ्गवा नगरपालिका वडा नम्बर 10 का श्यामकृष्ण शाह परदेशीको हो। उनी गाउँका महाजन हुन्। उनको पेसा नै ऋण लिन आउने मानिसहरूलाई निश्चित प्रतिशतले ब्याज लिएर ऋण दिने हो। एकताका उनी अप्ठ्यारोमा परेका गाउँलेहरूका भगवान नै थिए। तर धन देखेपछि भगवानको पनि तेस्रो नेत्र बल्छ भने चाहिँ उनको पनि राक्षसी रूप बाहिर आउन थाल्यो। उनले अनेक उपाय लगाएर ठगी धन्दा सुरु गरे। गाउँका विपन्न थारू तथा मधेसी समुदायका मानिसहरूलाई डुबाउनु डुबाए। एकपटक ऋण दिएर पटक पटक कागज बनाउने अनि सोझा जनता झुक्क्याउने उनको व्यवसाय बन्दै गयो।
4 लाख लियो मैले, घर घरारी सबै बेचेर म त्यसलाई दिइसक्यो। मसँग 8 लाख रुपियाँ मैले दिइसकेँ।
कति दिनुभयो? हजुर,
अनि 8 लाख दिइसकेपछि त्यसपछि म र मेरो र उसको हिसाब पनि भयो, जुदाजुद भयो। हिसाब गर्दाखेरि त्यसले भने होइन होइन म कहाँ मान्छु तसँग, अझै 18 लाख लिन्छु भनेर। अनि छोरा चाहिँ 15 वर्षको थियो, त्योसँग पनि कागज गराइसक्यो। अनि मसँग गराएको छ, मेरो श्रीमानसँग गराएको छ। अनि जम्मा कागज त 7वटा छ, लास्टको कागज 1 करोडको छ
1 करोड कागज कोसँग बना?
मसँग। 1 करोडको कागज लास्टको
जम्मा तपाईँले पैसा 4 लाख रुपियाँ लिनुभयो, तपाईँको घर परिवार सबैसँग 7वटा कागज गरी कतिको बना?
4 लाख ल्याएछ। 1 करोड लास्टको कागज 1 करोड हो।
अनि अरू कागज कति कतिको छ?
अरू कागज त थाहा छैन, 5-5 बनाएको थियो, अब 10 बनाएको छ कि कति बनाएको छ त्यो त हेर्न दिएन। त्यही पनि मैले त्यसको लेखन दासलाई भने ए यहाँ के अरे मूलधन त लेखेकै छैन अलिअलि। अनि त्यसले के ए मलाई थाहा छैन, साहु महाजनले पो थाहा छ त, मलाई के थाहा, म त लेख्ने मात्र हो भने। अनि जुदाजुद त्यो दिन पनि भयो।
उनको नाम बिना चौधरी हो। उनले 4 वर्ष अघि घरायसी प्रयोजनका लागि उनै साहु श्यामकृष्ण परदेशीबाट 5 लाख रुपैयाँ ऋण लिएकी थिइन्। ऋण तिर्दै जाँदा परदेशीलाई 9 लाख बुझाइन्। यतिले मात्र परदेशी मानेनन्। बिना आफूसँग भएको 13 धुर जग्गा राख्दा समेत ऋणबाट मुक्त हुन नसकेको तितो यथार्थ सहेर बसिरहेकी छिन्। बिनालाई परदेशीको बानी बेहोरा थाहा थिएन। पैसा र जग्गा समेत तिर्दा ऋणबाट मुक्त नहुनुको कारण उनले खोज्न थालिन्। पछि थाहा भयो परदेशीले ऋण दिएको भन्दा कयौं गुणा बढी रकम राखेर दुईवटा तमसुक बनाएका रहेछन्। उनले बिनाको नाममा 30 लाख र छोरी अमृताको नाममा 20 लाखको तमसुक बनाएको पाइयो। ऋणबाट मुक्त हुन बिनाले एक कट्ठा जग्गा समेत साउलाई बुझाइन्, तर परदेशीले उनलाई ऋणबाट मुक्त भएको भनी तमसुक दिएनन्।
5 लाखमा त 25,000 उसले काटी नै सक्यो। अनि हामी के अरे उसको ब्याज बुझाउनु पर्ने महिना महिनामा 25,000, एक लाखको 5,000 अनि बुझाउनु पर्ने। अनि अब हर्जना काहीँ एक गते जाँदैन भने अनि लाखको 1,000 के अरे हर्जना, अनि 5 लाखको 5,000 हर्जना।
अनि अब काहीँ 10 दिन खप्ट्यायो भने अनि त्यो के अरे उसको के भन्छ नि अब ब्याज बुझाउन जाने, उसले स्याउमा जोड दिने अनि त्यो हर्जाना अनि लिने, अनि ब्याज तपाईँको माथि बाँकी नै बस्यो भनेर यो त हर्जानाको पैसा आयो भनेर त्यस्तो भन्दै भन्दामा मेरो कति 10 लाख बनाइदियो। अनि 10 लाख बनाउँदाखेरि अनि म भने अब यति यति म दिँदैन पैसा भनेर उसको म दिएँ 6 महिनासम्म 60-60 हजार, अनि तब दियो 1.75, तब दिए 1 लाख, तब फेरि 2 लाख, अनि 50,000, फेरि 40,000, अनि तपाईँको फेरि 9,000को एउटा बोको किनेर ल्याइदियो, लगिदियो उहाँ। अनि तपाईँको 24 भर म चानी दिइसक्यो उसको।
फतमा खातुनको सपना छोराले विदेशमा गएर कमाउला र सुखको दिन आउला भन्ने थियो। लालबन्दी नगरपालिका वडा नम्बर 2 नवलपुरकी बासिन्दा खातुनको घरायसी स्थिति छोरालाई विदेश पठाउन सक्ने थिएन। 2072 साल मङ्सिर 1मा खातुन साहु श्याम परदेशीको ढोका ढकढक्याउन पुगिन्। उनले 1 लाख रुपैयाँ ऋण लिइन्। पैसा माग्न जाँदा छोराहरू परवेश र सरोजसँग 4-4 लाखको र पहिला आमासँग गरी 3वटा तमसुक बनाएको रहेछ। 1 लाख भने पनि 77,000 मात्र नगद हात पर्यो उनीहरूको। खातुनले त्यो पैसा पटक पटक गरेर तिरिसके पनि उनै साहुबाट दुर्व्यवहारको शिकार बन्नु परेको छ।
77,000 रुपया देले है, 1 लाख के जगह पर 4 लाख के कागज बना लेले है। हमरा बेटो से बनबैले है, दूगो से हमरो से बनबैले है। तो उहे पैसा लेके हम ओकरा की कैली जे पटक पटक तीर देलियै। कागज मांगे गेल छी तऽ ओ कागज न देले है, हाथ पात हमरा जोरे कैले है।
उनी सोफी चौधरी हुन्। उनको पीडा फतमा र बिनाको भन्दा फरक छ। सोफीले श्यामकृष्णको ऋण तिर्न नसकेर घरबाट र जिल्ला छाडेर सुकुम्बासी बन्नुपर्ने अवस्था सृजना भयो। 50,000 ऋण लिएका उनले 90,000 त बुझाए, तर श्यामकृष्णले उनलाई उठीबास लगाइदिए। श्यामकृष्णले सोफीको तमसुक चाहिँ 2.5 लाख बनाइदिएका रहेछन्। हात हतियार देखाएर तमसुकमा सही छाप गर्न लगाएछन्। सोझा गाउँलेलाई ठग्न पल्किएका श्यामकृष्णले अदालतको ढोका ढकढकाए अनि सुकुम्बासी बनाइ छाडे।
खन्दासलाई मैले भने, के हो तपाईँ पैसा लिने दिने बेलामा तपाईँ यहीँ हुनुहुन्छ, पैसा मलाई दिएको हो, म एउटा पेसेवर मान्छे, मलाई त्यो कुरो नभन्नुहोस्, म 200-300 रुपियाँ पाउँछु, म कागज लेखिदिन्छु, त्यसमा मेरो केही सरकार छैन। अनि कागज छोडेर जानुभयो। गइसकेपछि म बसेँ। अनि 2 घन्टासम्म सङ्घर्ष चल्यो। म गर्दिनँ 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 भन्दा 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 बन्दुक तनातान भयो। बन्दुक तनातान भइसकेपछि मेरो टेन्सनले म केही, अनि 3 जना मात्रै छु, उसको बुढिया छ, म छु र ऊ आफै छ। अनि बन्दुक तनातान भयो। अनि लास्टमा गएर मैले कागज थिचिदिएँ। थिचिसकेपछि म आएँ, सरासर घर आएँ। घर आइसकेपछि मलाई टेन्सन 5 लाखको, 5 लाख मन्जुदेवी शाहको नाउँमा, मन्जुदेवी शाहको नाउँबाट चाहिँ 5 परिवार मन्जुदेवीको शाहमा थिचिदियो।
कतिको कागजमा थिच्नुभयो? ऊ भने उसको परिवार?
अनि पछि चाहिँ दुइटै कागजको मुद्दा दिनुभयो। मुद्दा दिँदाखेरि त्यो मुद्दा जित्नु भएको छ। अहिले चाहिँ दुइटै कागजको मलाई वारेन्ट पूर्जी छ, तर अहिले पनि भनिरहेको छ 10 लाखको कागज अरू पनि छ, त्यो कुरो मलाई थाहा छैन। उहाँले हामीले त्यो मेरो सम्बन्धमा कतिवटा समिति बन्यो, कतिवटा मिटिङ बस्यो, तर चाहिँ कसैले त्यो हिसाब गर्न सकेन। अनि पछि आउट हुन थाल्यो, आफैले भन्न थाल्नुभयो कि 10 लाखको कागज अझ छ तपाईँको नाउँको कागज भनेर। अनि मलङ्गवामा पनि डिएसपी कार्यालयमा पनि बस्यो मिटिङ, तपाईँ बाल मन्दिरमा पनि बस्यो मिटिङ, पिपरियामा पनि मिटिङ बस्यो। हाम्रो समितिको मान्छेहरू कुरै मिलेन।
श्यामकृष्णको यस्तो हरकतले लालबन्दी 3 सिसुवाकी दुर्गादेवी चौधरीले आत्महत्याको बाटो रोजिन्। यस्तै तमसुक माग्न जाने महिलाहरूलाई बलात्कार प्रयास गर्ने गरेका उनी बालिका बलात्कारको आरोपमा जेल समेत गइसकेका छन्।
चारोतिर म आफ्नो न्यायको लागि म खोज्दै गर्दा हामी 2-3 वर्षदेखि खोज्दै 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 अहिले हामी काठमाडौँमा गएर धरना दिएर सबै थोक गरेर सबै हामी गुहार गर्यो नेताहरूलाई, मन्त्रीहरूलाई गुहार गरेर अहिले हाम्रो अहिले जस्तो मलाई आस छ कि म न्याय पाउँछु भनेर, जस्तो मलाई धेरै आस छ म पाउँछु भने पशुपतिनाथ बाबाले प्रार्थना मैले हाम्रो पुकार सुनेको जस्तो लाग्छ मलाई।
श्यामकृष्ण शाह परदेशीको निशानामा साधारण जनता परेका छन्। समाजमा चेतना स्तर कम भएका गरिब जनता र बाध्यतामा परेका मानिसहरूबाट फाइदा उठाउने उनको नियत देखिन्छ। पीडितहरू उनले 120% सम्म ब्याज लिने गरेको गुनासो गर्छन्।
साहु महाजनले यहाँ गरे कतिसम्म छ भनेदेखि तपाईँले कागज पनि बनाउने, रजिस्ट्रेसन पनि गराउने, त्यो पनि असुल हुन थालेन भने जेलमा गएर थुन्ने। अहिले त्यही क्रम चलिरहेको छ हाम्रो सर्लाही जिल्लाको श्याम परदेशीसँगको कुराहरू। र त्यो खास गरिकन अहिले थारू समुदायसँग पनि जोडिएको छ, त्यो सिधा साधा समुदाय, उनीहरू पनि अहिले नयाँ तरिकाले खर्च गर्न चाहिँ विवाहमा भोज गर्ने, श्राद्धमा भोज गर्ने, छोरा विदेश पठाउनु पर्यो, पढाउनु पर्यो, यी सबैका लागि ऋण लिएका हुन्। र सफल जो भयो त्यो सफल हुँदाखेरि तिरेका पनि छन्। र यहाँ त समस्या के भने तिरेर पनि दोहोरो तेह्रो कागज बनाइएको, यो विशुद्ध सामाजिक यो शोषण हो र यो चाहिँ गरिबप्रतिको अत्याचार हो, अन्याय हो। यसलाई चाहिँ राज्यले नियन्त्रण गर्नै पर्ने हो।
ऋणीमाथि अत्याचार गर्न पल्किएका उनी यति बेला जेलमा छन्। उनलाई पीडित रुक्मिणी चौधरीको उजुरीका आधारमा पक्राउ गरिएको हो। हालसम्म 29 जनाले उनी विरुद्ध जाहेरी दिएको प्रहरीको तथ्याङ्कले पनि देखाउँछ।
अदालतबाट दोस्रो पटक 5 दिनको लागि अनुसन्धानको लागि भनेर म्याद थप भएको छ र प्रहरीले अनुसन्धान जारी राखेको छ। यो अनुसन्धानको सिलसिलामा निजको घर स्थानमा खानतलासी गर्ने, रेड गर्ने र त्यहाँबाट महत्त्वपूर्ण दस्तावेजहरू प्रमाणको रूपमा प्रहरीले फेला पारिसकेको अवस्था छ र अहिले अनुसन्धान जारी छ र यसका लागि पीडितहरूको तर्फबाट जाहेरी दरखास्तहरू अझै पनि आइराखेका छन्। हालसम्म हामीले 29वटा जाहेरी दरखास्तहरू श्याम परदेशीले हामीलाई ठगी गर्यो भन्ने सम्बन्धमा प्राप्त गरिसकेका छौँ र यो क्रम अझै जारी नै छ। अदालतमा प्रमाणहरूसहित अभियोग यो सरकारी वकिल कार्यालयको तर्फबाट दायर हुन्छ र त्यस पश्चात अदालतले निश्चित निर्णय गर्नेछ र सँगसँगै सम्पत्ति शुद्धिकरणतर्फको अनुसन्धान पनि जारी रहनेछ र सम्पत्ति शुद्धिकरणको तर्फको अनुसन्धान पनि हामीले जारी गरेर हामीले भेटे जतेका प्रमाणहरू सहितको फाइल हामी सम्पत्ति शुद्धिकरण आयोगमा पेश गर्नेछौँ।
पीडितहरू उनी विरुद्ध समूहबद्ध भएका छन्। भाद्र 9 देखि 14 गतेसम्म पीडितहरूले काठमाडौँमा बिताए। यस क्रममा न्यायको माग गर्दै उनीहरूले नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रवक्ता नारायण काजी श्रेष्ठ, महासचिव विष्णु पौडेल सहित नेकपाका अर्का वरिष्ठ नेता माधव कुमार नेपाललाई भेटेर न्यायका लागि पहल गरिदिन ध्यानाकर्षण गराइसकेका छन्।
श्याम परदेशीको सम्बन्धमा अब यहाँको जिल्ला प्रहरी कार्यालयले कानुन बमोजिम अब अहिले अनुसन्धान कार्य अगाडि बढाइरहेको छ र चाहिँ अब खास गरिकन जो पीडित भनिएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई न्याय दिलाउने सन्दर्भमा विभिन्न समयमा अनौपचारिक ढङ्गले प्रयास भइरहेको कुरा मैले बुझेको छु।
त्यसो त परदेशीले पनि विक्रमसम्म 2070 देखि गत जेठ मसान्तसम्ममा 75 जना विरुद्ध जिल्ला अदालत सर्लाहीमा मुद्दा हालेका थिए। उनले ऋणीबाट 4,42,82,000 रुपैयाँ लिन बाँकी रहेको दावी गरेका थिए, जसमा दुईवटा मुद्दा फर्च्यौट हुन बाँकी छ।
उहाँका थुप्रै लेनदेन मुद्दा छन् जो अहिले श्याम परदेशी, श्यामकृष्ण शाहको बारेमा अहिले बजारमा आएको छ, पत्रपत्रिकामा आएको छ। उहाँका लेनदेन मुद्दाहरू थुप्रो छन्, कोही इला शाह, कोही श्यामकृष्ण शाह, कोही सुजय शाहका नामबाट। र यो लेनदेन मुद्दामा अब अदालतमा 10 वर्षको कुनै लिखत भएको बित्तिकै 10 वर्षको हदम्याद हुन्छ, अनि त्यसमा 10% भन्दा बढी ब्याज दिन पाइँदैन। अब उहाँहरूको आन्तरिक सहमति के छ, कसरी कागजहरूमा त्योभित्र अदालत इन्टरटेन गर्ने कुरो हुँदैन। रितपूर्वकको लिखत खडा भएको छ कि छैन, त्यसमा ल्याप्सेस हिसाब लगाएको छ कि छैन, कागज कसरी खडा भएको छ भन्ने अदालतले हेर्ने कुरा हुन्छ। कानुनी प्रक्रिया पुगेका मुद्दाहरूमा अदालतबाट फैसला गर्नुपर्ने हुन्छ। हामीले कानुनलाई सर्वोपरि मानेर लिखतमा पुर्याउनु पर्ने रितहरू पुगेको रहेछ र सबै प्रक्रिया पुगेको लिखतहरू अदालतमा लाग्ने दही दस्तुरहरू बुझाइसकेपछि त्यो लिखतहरू दर्ता हुन्छ। त्यसपछि साँची प्रमाण म्याद जारी गर्ने, साँची प्रमाण बुझ्ने र फैसला हुने क्रममा हुन्छ। यहाँ फैसला भएर थुप्रै मुद्दाहरू तहसिलमा कार्यान्वयनको चरणमा छन्।
परदेशी एउटा उदाहरण मात्र भएको जानकारहरूको तर्क छ। समाजमा कानुन र सिस्टम अनुसार चल्न नसक्दा वा नजान्दा यस्ता परदेशीहरूको अस्तित्व हरेक समाजमा रहेको उनीहरूको तर्क छ।
सरकार जनताको घर घरमा पुग्न सकिरहेको स्थिति छैन। सरकार जब घर घरमा पुग्न सक्दैन र जनतालाई जनताको समस्या कहाँ के कस्तो छ, कसरी जनताले जीवनयापन गरिरहेछन् भन्ने कुरा जनता सरकारको यदि जानकारीमा आउँदैन, जनता सरकारको पहुँचमा हुँदैनन् भने यस्ता घटनाहरू घट्छन्। अब यो जो मान्छेको तपाईँले कुरा गर्नु परदेशी, उनको एउटा स्टेटमेन्ट आएको छ, उनको बाउले नै त्यही काम गरेर, बराजुले नै काम गरेर, त्यो त एउटा देखिने परदेशी भए, स्वदेशी भएर पनि परदेशी भए। तर त्यस्ता मान्छे यो देशमा अन्त पनि हुन सक्ने प्रबल सम्भावना छ। यो एउटै मान्छे मात्र होइन है। त्यस कारणले यसतर्फ जनताको चाहिँ घर दैलोमा सरकारको पहुँच पुग्नुपर्छ। र मैले फेरि भन्छु, जनताको जीवनयापन कसरी चलिरहेछ, व्यवहार मान्छेले कसरी चलाइरहेछन् र अस्ति केही समयसम्म राम्रै सम्पत्ति भएका मान्छेहरू पनि अहिले किन चाहिँ तन्नम भएर गएका छन्। यस्ता कुराहरू विशेष गरेर पढे लेखेको समाजमा भन्दा पनि यो अपठित समाजमा, अशिक्षित समाजमा केही टाठाबाटाहरूमाथि सरकारले निरन्तर रूपमा निगरानी गर्नुपर्ने अवस्था हुन्छ।
कानुन जानकारहरू यो समाजमा परदेशीहरू जस्ता पात्रको अस्तित्व कायम राख्न राज्य संयन्त्रले पनि सहयोग पुर्याएको दावी गर्छन्। दिनानुदिन जनतामा राज्य सञ्चालकहरूले दिएको निराशा, समाज रूपान्तरणमा आएको सुस्तता एकपछि अर्को कारण बन्दै गएको छ।
आफ्नो कर्तव्य निर्वाह गर्नको लागि जनतालाई जागरुक बनाउने काम सरकारले गर्दै गरेन, होइन? जस्तै भन्नुहोस् न, कोही कसैप्रति पनि कसैले शोषण गर्न हुँदैन भन्ने किसिमका कानुन त जति हुने पनि छन् नि त, तर त्यसलाई अक्षरशः पालना गर्न गराउनका लागि सरकार लागेकै छैन। सरकार सधैँभरि के छ भने आफ्नै पार्टीको झन्झट झमेलामा फसेको छ। र अर्को कुरा, संसदमा 2/3 चाहिँ बहुमत भएको सरकार छ, तर त्यो पाएको 2/3 सरकारले सदुपयोग गरेर जनताको पक्षमा कामै गर्न सकेन। भन्नु खोजेको कुरा के हो भने सरकारको काम गर्ने ढङ्ग शैली नै भएन। सरकारको काम गर्ने ढङ्ग र काम गर्ने शैली राम्रो भएको भए सरकारले गर्ने प्रत्येक काममा जनता उत्साहित हुन्थे। किन जनता अहिले जोसुकै मान्छेलाई भन्नुहोस्, सरकारको क्रियाकलापबाट जनता कति विश्वस्त छन्, जनता कति चाहिँ आश्वस्त भएका छन्। जनतामा योभन्दा अगाडिको अस्थिरताबाट वाक्क भएका जनतालाई यो स्थिर सरकार आएपछि यो सरकारले जनतालाई उत्साहित बनाउने काम कति गरेको छ, त्यो कुरातर्फ सरकारले विहङ्गम रूपमा आफूभित्रको चाहिँ समस्याहरूलाई, जनताका गुनासाहरूलाई तपाईँको चाहिँ राम्रो समेटेर छलफल गरेर निष्कर्ष गरेर अनि त्यही अनुसार शोषण गर्नेहरूका विरुद्ध, भ्रष्टाचार गर्नेहरूका विरुद्ध, अनैतिक क्रियाकलाप गर्नेहरूका विरुद्ध राष्ट्रव्यापी रूपमा अभियान चलाउनु पर्ने हुन्थ्यो। त्यसो गरेको भए के हुन्थ्यो भने जनतामा सरकारप्रति विश्वास हुन्थ्यो, त्यसो गरेको भए जनप्रतिनिधिहरू सम्मानित हुन्थे, त्यसो गरेको भए मुलुकको छवि अत्यन्त राम्रो हुन्थ्यो।
परदेशी पात्र बनेर अगाडि आएको घटना सामान्य होइन। रूपान्तरणको बाटोमा हिँडेको नेपाली समाजमा यस्ता परदेशीहरू धेरै छन्। तिनीहरूलाई साइजमा ल्याउन कानुनको अहम भूमिका हुन्छ।
1 लाख रुपियाँ सापट लिएकोलाई 10 लाख रुपियाँको कागज गराएको र त्यसपछि गएर परदेशी वा त्यस्ता मान्छेले अड्डा अदालतमा गरेर मुद्दा गरेर मुद्दाबाट चाहिँ के छ भन्दाखेरि विजयी भएर तिनको घरखेत गरेका कुराहरू जो आउँछ नि, त्यो कुरो चाहिँ लाई चाहिँ अदालतले पनि एकातिर फैसला गरेर परदेशीको पक्षमा तपाईँको चाहिँ निर्णय दिइसकेको अवस्था छ भनेदेखि सरकारलाई पनि गाह्रो हुन्छ, सरकारलाई पनि गाह्रो हुन्छ। त्यस कारणले जे जति कुराहरू अहिले भइराखेका छन् र कानुनी त्रुटिहरू खोजेर त्यसलाई कानुनी कारवाही गर्नुपर्ने एकातिर छ भने अर्कोतिर यस्तो अवस्था आउनै नदिने व्यवस्था गर्नको लागि नेपाल कम्युनिस्ट पार्टीको भारत देशभर रहेका छन् जुन सरकारहरू छन् अहिले धेरैजसो त्यही देशभर छन् र अरू सरकारलाई पनि केन्द्र सरकारले निर्देशन दिन सक्छ। जस्तै भन्नुहोस् न, 2 नम्बर प्रदेशमा कम्युनिस्ट पार्टीको चाहिँ सरकार त छैन, तर पनि यस्तो किसिमका कुरामा तिमी यस्तो किसिमको कुरामा होस गर, होस पुऱ्याउ र त्यहाँ चाहिँ नि बढ्ता चाहिँ नि सावधानीपूर्वक त्यस्ता शोषकहरू पत्ता लगाऊ भनेर सरकारले निर्देशन दिन सक्छ। त्यस कारणले सरकारको जागरुकता बडा महत्त्वपूर्ण कुरा हुन्छ र सरकारले त्यस्तो किसिमको गैर कानुनी किसिमबाट पैसा चाहिँ असुल उपर गर्ने व्यक्तिहरूलाई कडाइका साथ कारवाही गर्नको निमित्त पुलिस प्रशासन, विशेषतः पुलिस प्रशासन लगाएर पनि तल आउनुपर्ने अवस्था।
यो विषयमा सम्पत्ति शुद्धिकरण विभागले चासो देखाएको छ। परदेशी जेल चलान भएसँगै पीडितहरूमा न्यायको आश पलाएको छ।
श्याम परदेशीको विरुद्धमा गरेको यो अनुसन्धानले एकदमै सकारात्मक मेसेज समाजमा गएको हामीले पाएका छौँ। हाम्रो विशेष गरेर सर्लाही जिल्लामा यस्ता सुदखोरी र यो अहिले मिटर ब्याजी भन्ने शब्द प्रचलित छ। यो मिटर ब्याजीमा संलग्न धेरै मान्छेहरू आफै सचेत भएर आफ्ना ऋणीहरूसँग यो आफ्ना डिलिङहरूलाई अन्त गर्ने कार्यक्रममा आफै सक्रिय भएर लागेको देखिएको छ अनौपचारिक रूपमा। र हाम्रो जिल्ला बाहेक देशभरि नै एक किसिमको हुइम आएको छ। धनगढी, सुर्खेत लगायतका विभिन्न ठाउँहरूमा यस्ता सुदखोरीमा संलग्न व्यक्तिहरू पक्राउ पर्ने अथवा निजहरूका विरुद्धमा मानिसहरूले उजुरी गर्ने लगायतका प्रभावहरू अहिले हामीले देशव्यापी रूपमा देखिरहेका छौँ।
समाज रूपान्तरणमा यस्ता घटनाले प्रत्यक्ष प्रभाव पार्दछ। कानुनी राज्य निर्माणमा पनि यस्ता घटनाहरू बाधक बन्छन्।
हो दर्शक, सोझा जनतालाई झुक्क्याउने परदेशी जस्ता साहु महाजनले समाज रूपान्तरणका कलङ्क हुन् दर्शकवृन्द यस्ता महाजन अनि साहुहरू। अशिक्षित सोझा जनता झुक्क्याउने, जनताको शोषण गर्ने परदेशी जस्ता समाजका अन्य साहु तथा महाजनहरूलाई कानुनसङ्गत कडाभन्दा कडा कारवाही हुन जरुरी छ दर्शक। यो थियो आजको अलगधारको विशेष रिपोर्ट, जसलाई हाम्रा सर्लाहीका सहकर्मी प्रकाश मैनालीले तयार पारेका हुन् दर्शक। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारी छन्, सल्लाह र सुझावहरू छन् अनि प्रतिक्रियाहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुनेछ। हाम्रो कार्यालयको टेलिफोन नम्बर 4006536मा कार्यालय समयमा बिदाको दिन बाहेक। यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। त्यस्तै यहाँहरूले हामीलाई इमेल मार्फत पनि प्रतिक्रिया, सुझाव र सल्लाहहरू दिन सक्नुहुन्छ। त्यसका लागि हाम्रो इमेल एड्रेस हो alagdharchannels@gmail.com। त्यस्तै यहाँहरूले हामीलाई फेसबुक र ट्विटर मार्फत पनि फलो र लगन गरेर यहाँहरूले अलगधार हेर्न सक्नुहुन्छ। हस्त आजको अलगधारको विशेष प्रस्तुति यति नै। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।